KDC Online TV, please subscribe, press the bell icon.
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ रावावेसी गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व लीलानाथ निरौलाज्यू। केडिसी अनलाइन टिभीमा हार्दिक स्वागत छ अध्यक्षज्यू।
धन्यवाद, धन्यवाद सर।
विशेष गरी यतिखेर कोभिड-19 कोरोना भाइरसको बावजुद पनि यहाँहरूको पालिकामा हामी आउँदाखेरि विकास निर्माणको काम तीव्र रूपमा भइरहेको हामीले देख्यौँ। सम्भवतः यो असार मसान्त छेउछाउ आउँदाखेरिमा यहाँहरूले विकास निर्माणको कामलाई तीव्र दिइराख्नु भएको छ। पर्सेन्टेजको आधारमा भन्नुपर्दा कति पर्सेन्ट जति काम सम्पन्न गर्नुभयो?
धन्यवाद। यो एउटा टिभीमा मलाई एउटा अवसर, रावावेसी गाउँपालिकालाई अवसर, म व्यक्तिगत रूपमा र गाउँपालिकाको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु। हामीले विगतदेखि नै जुन विगतमा चाहिँ सभाबाट पारित गरेका योजनाहरू हाम्रो गाउँपालिका स्तरका, प्रदेशका र सङ्घका योजनाहरू करिब करिब सकिसकेको र 90% चाहिँ काम सकिसकेको छ। भुक्तानी दिन मात्रै केही अनुगमनका कारणले केही भुक्तानी दिन मात्रै बाँकी छ। कुनै पनि रावावेसी गाउँपालिकामा योजनाहरू सञ्चालन थोरै संसदीय विकास कोषको पैसा बाँकी छ र एउटा खेल मैदानको पैसा काम हुँदैछ र सम्पूर्ण पैसा करिब 90% गाउँपालिकाबाट खर्च भइसकेको कुरा यहाँलाई यो टिभी मार्फत जानकारी गराउन चाहन्छु।
हजुर, अब यो वर्षको आर्थिक वर्ष सकिने लाग्दा 90% काम सम्पन्न भइसकेको यहाँले जानकारी गराउनु भयो। विशेष गरी अब असार मसान्त आउँदै गर्दा नेपालको संविधान अनुसार, नीति अनुसार असार मसान्तमा चाहिँ फरफरा गरिसक्नुपर्ने, हरेक योजना सक्नुपर्ने भन्ने छ। अबको परिषदको निकटतममा यहाँहरू परिषदमा लगभग यहाँहरूलाई पनि असार लागेको छ। परिषदलाई चाहिँ विशेष गरी के कुरालाई चाहिँ फोकस गर्दै हुनुहुन्छ?
धन्यवाद छ यहाँलाई। यो रावावेसी गाउँपालिकाले विशेषमा रूपमा आज विषयगत शाखाको आज छलफल अगाडि बढिसकेको छ। यो विषयगत शाखाको छलफलमा पनि म सहभागी भएर बाहिर यहाँहरूसँग निक्लिएको छु। अहिले खोटाङको यो रावावेसी गाउँपालिकाले सबैभन्दा पहिलो प्राथमिकता यो कोभिड-19 यो कोरोना भाइरस सम्बन्धी पहिलो प्राथमिकता दिने, अब मान्छेहरूको पहिले घाँस बाँस कपासको व्यवस्था गर्ने र पहिले मान्छेको जीवधनको सुरक्षा गर्नुपर्छ। उहाँहरूलाई स्वास्थ्य सामग्रीहरू लगायतका अब यी इन्डियाबाट, विदेशबाट, दोस्रो देशबाट आएका मान्छेहरूलाई कसरी व्यवस्थापन गर्ने, खानपानदेखि लिएर क्वारेन्टाइनका अनि आइसोलेसनका कामहरूलाई हामीले पहिलो प्राथमिकता दिनेछौँ र दोस्रो प्राथमिकता चाहिँ हाम्रो कृषिलाई नै यो आर्थिक वर्षको बजेटहरू कृषिलाई नै दोस्रो प्राथमिकता दिने कुरा यो अनलाइन टिभी मार्फत यहाँलाई जानकारी गराउन चाहन्छु।
यस गाउँपालिकामा पनि पर्ने यो दुधकोशी हाइड्रो पावर चाहिँ अहिले केन्द्रले नीति तथा कार्यक्रममा पनि राखेको छ, परेको छ। यहाँको स्थानीयहरूको कस्तो प्रतिक्रिया रहेको छ, के रहेको छ?
धन्यवाद। यो खोटाङको पिछडिएको भूभाग रावावेसी गाउँपालिका धेरै अगाडिदेखि विवादमा रहेको गाउँपालिका, नाम र केन्द्रको विषयमा विवादमा रहेको गाउँपालिकाले आज सुवर्ण अवसर पाएको छ। यहाँलाई जुन विषयमा यो सुवर्ण अवसर पाएको विषयमा यहाँले जुन कुरा राखिदिनु भयो, यहाँलाई सर्वप्रथम म यहाँका जनताको तर्फबाट, जनप्रतिनिधिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो नजिकै मेरो रावावेसी गाउँपालिका, हाम्रो रावावेसी गाउँपालिका वार्ड नम्बर 3 लामीडाँडाको रबुवामा बन्न लागिरहेको 635 मेगावाटको जुन एउटा हाइड्रो छ, यो चाहिँ साँच्चै नै हाम्रो रावावेसी गाउँपालिकाका सम्पूर्ण जनताहरूप्रति साह्रै राम्रो काम भइरहेको कुरा र नेपालकै राष्ट्रिय गौरवको योजना भनेर हिजो अस्ति नीति र कार्यक्रममा बजेटसम्म विनियोजन भइसकेको कुरा यहाँले खुसीको कुरा यहाँका जनताले, यहाँका जनप्रतिनिधिले सुनिसकेको कुरा यहाँले अवगत गराउनु भएको छ र मैले पनि त्यसैलाई थप पुष्टि गर्न सकेँ। यो हाइड्रो सञ्चालन भएपछि यो रावावेसी गाउँपालिकाका सम्पूर्ण जनताहरूको आर्थिक उन्नति प्रगति हुने कुरामा यहाँहरू विश्वस्त छन् र यहाँका जुन पिछडिएका जनसमुदायहरू, अभिभावकहरू हुनुहुन्छ, कृषकहरू हुनुहुन्छ, मजदुरहरू हुनुहुन्छ, उहाँहरू आतुर हुनुहुन्छ। मेरो खेत जान्छ, मेरो घर जान्छ, मेरो बारी बिग्रिन्छ, मेरो यहाँबाट बसाइ हिँड्छ भनेर उहाँहरू बसाइ हिँड्नुपर्छ भनेर उहाँहरू आतुर हुनुहुन्न। यो हाइड्रो चाँडोभन्दा चाँडो बनोस् र यहाँका सम्पूर्ण जनसमुदायले यसको उपभोग गर्न पाओस् भन्ने कुरामा आतुर हुनुहुन्छ। एउटा यो रावावेसी गाउँपालिका चाहिँ एकदम मेरो 1 नम्बर वडादेखि 6 नम्बर वडैसम्म जलमग्न एकदम ड्याम बन्नेछ र उब्जाउ भूमि नोक्सान हुनेछ। यहाँका विभिन्न योजनाहरू, खोला नालाहरू, पुल पुलेसाहरू ड्याम हुने अवस्था छ। तर पनि यो विकासमा कसैले पनि बाधा अर्चन गर्न सक्ने छैन र हामी स्थानीय जनप्रतिनिधिको नाताले यसलाई सहज वातावरण बढाउन दिनका लागि हामी तत्पर छौँ, आतुर छौँ। चाँडोभन्दा चाँडो योजना सम्पन्न होस् भन्ने हामी कामना गर्न चाहन्छौँ।
भनेको यहाँको स्थानीयहरू सबै खुसी छन्, हर्षित छन्।
यहाँका स्थानीयहरू पटक पटक म उहाँहरूसँग सम्पर्क गरेको छु, भेला गरेको छु, छलफल गरेको छु। उहाँहरू यो योजना चाँडोभन्दा चाँडो चलोस् अध्यक्षज्यू, हामी एकदम खुसी छौँ, मेरो घर जान्छ, उब्जाउ भूमि जान्छ, मेरो बारी जान्छ भनेर उहाँहरू बेखुसी हुनुहुन्न। यो योजना चाँडोभन्दा चाँडो चलोस् भन्ने उहाँहरूको भावना छ।
अर्को अध्यक्ष अर्को यो चाहिँ यस गाउँपालिकामा यो प्रधानमन्त्री रोजगार कार्यक्रम पनि सञ्चालन भइरहेको छ। यहाँ खास गरी कतिजना युवाहरूले चाहिँ रोजगार प्राप्त गरेका छन्, के के काममा खटाउनु भएको छ?
धन्यवाद। यो रावावेसी गाउँपालिकामा जम्मा 937 जनाले नाम भर्दा भर्दै पनि हामीले विडम्बना नै भन्नुपर्छ। हामीलाई थोरै स्रोत र साधन प्राप्त भएकोले हामीलाई 21 करोड जति मात्रै, 21 लाख जति मात्रै पैसा हाम्रो रावावेसी गाउँपालिकामा प्राप्त भएको छ। अहिले हामीले 127 जनालाई युवाहरू र जो पिछडिएका मान्छेहरू हुनुहुन्छ, जो अहिले खाए भरे के खाउँ भन्ने एकदम गरिबीको रेखामुनि भएका मान्छेहरूलाई हामीले श्रम दिएका छौँ। हामीले उहाँहरू 127 जना खटाएका छौँ। सबै वडामा 21 21 जनाका दरले खटाएका छौँ भने वडा नम्बर 5 मा त्यस्तै एउटै तुलनाका मान्छेहरू छान्ने क्रममा एकजना मान्छे थप्नुपर्ने परिस्थिति भयो र एकजना मान्छे थप गरेर त्यहाँ 22 जना छ। र अहिले उहाँहरूलाई हामीले विशेष गरी बिजुली लेखरका दुबेको लैसर्क भन्ने हाम्रो गाउँपालिकासम्म आउने र छिमेकी गाउँपालिका ऐसर्कसम्म जाने एउटा सडक छ। त्यही सडकमा 12 महिना गाडी चलाउनका लागि हामीले काहीँ कुनामा पक्की नाली बनाएका छौँ, काहीँ ग्राभेल गरेका छौँ। त्यसैलाई निरन्तरता दिनका लागि उहाँहरूलाई काहीँ नाली खन्न लागि छ, काहीँ सोलिङ गर्न लागि छ। यही बिजुली लेखरका दुबेको ऐसर्क र यो वडा कार्यालय कुबिन्डेदेखि माथि नुन्थालासम्मका सडकमा नै विशेष गरी रूपमा 127 जना जुन प्रधानमन्त्री स्वरोजगारका श्रमिकहरू काम गरिरहनु भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
उहाँहरूलाई दैनिक ज्याला कसरी दिनुभएको छ?
हामीलाई माथिबाटै किटान भएर आएको छ। उहाँहरूले प्रतिदिन बिहान 9 बजेदेखि 5 बजेसम्म काम गर्नुहुन्छ। उहाँहरूलाई प्रतिदिन 517 रुपियाँका दरले हामी दैनिक ज्याला दिएका छौँ।
न्याय सम्पादनको कुरा न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ। यो न्याय सम्पादन गर्ने कार्य कसरी अगाडि बढिरहेको छ, कस्ता कस्ता मान्छेहरू चाहिँ अर्थात् कस्ता कस्ता केसहरू चाहिँ यहाँ न्याय खोज्दै आउने गरेको छ, के छ अवस्था?
यो धन्यवाद यहाँलाई। सर्वप्रथम त यो न्यायिक समितिको संयोजक गाउँपालिका उपाध्यक्ष अथवा नगरको उपमेयरको जिम्मामा हुन्छ हैन। यसमा चाहिँ अहिले विशेष गरेर हाम्रो पालिकामा चाहिँ घरेलु हिंसा सम्बन्धी हैन, त्यस्तै गरेर यो जग्गा सम्बन्धी, जग्गा मिचेको अनि अन्य यसमा चाहिँ अहिले आएको मध्येमा चाहिँ धेरै जसोहरू चाहिँ हाम्रो घरेलु हिंसा सम्बन्धी नै धेरैवटा मुद्दाहरू आएका छन्।
जस्तो यो गएको वर्षमा या भनौँ अहिलेसम्म कतिवटा जस्तो चाहिँ घरेलु हिंसाको मुद्दाहरू आए र कसरी मिलाउनु भयो?
घरेलु हिंसाको अहिले त मैले ठ्याक्कै उता भएन, तर यो वर्ष धेरैवटै छन्। यतिवटै चाहिँ मैले पनि ठ्याक्कै थाहा भएन र अहिले हेरेको छैन मैले यो कोरोना भाइरसले गर्दा। जसमा हामीले मिलाएको भनेको चाहिँ 6वटा जति चाहिँ लगभग हामीले मिलाइसकेका छौँ र घरेलु हिंसाको चाहिँ 6वटा भयो। अन्य हामीले जग्गा मिचेको जस्तै अरू अरूहरू गरी चाहिँ हामीले 13-14वटा चाहिँ मुद्दाहरू मिलाइसकेका छौँ र अरू अन्य चाहिँ मिलाउने कोसिसमा थियौँ। अहिले बिचमा हाम्रो यो कोरोना भाइरसले गर्दाखेरि हामी पनि म अलिकति छोटो समय चाहिँ लकडाउनमा परेर बिचमा हाम्रो ग्याप भइरहेको छ र हामीले एउटा चाहिँ 3 गते जुन यो चाहिँ एउटा जग्गा सम्बन्धी छ, घर जग्गा सम्बन्धी उहाँहरूले घर जग्गा रोकिदिनु पर्यो भनेर मुद्दा लिएर आउनुभएको थियो। त्यसलाई हामीले मिलापत्रको लागि यो असारको 3 गते चाहिँ बोलाइरहेको छौँ। र हामीले विशेष गरेर यो मिलाउने कुरामा चाहिँ जस्तै हामीले छलफल विधिबाटै नै अहिलेसम्म चाहिँ न्याय सम्पादनको काम गरिरहेको छौँ मेलमिलापको माध्यमबाटै।
घरेलु हिंसामा चाहिँ कस्तो जस्तो कुटपिट गर्ने या अरू कुन खालको बढी आउने गरेको छ?
हजुर, यो घरेलु हिंसा सम्बन्धी चाहिँ अब श्रीमानले श्रीमतीलाई कुट्ने यस्तै धेरैवटाहरू छन्। जस्तै अर्को आएको अहिले आइरहेको चाहिँ धेरैवटा चाहिँ श्रीमानबाट पीडितै श्रीमतीहरू हुनुहुन्छ र एउटा अहिले तत्काल आएको भनेको चाहिँ उहाँ चेलीलाई चाहिँ माइतीले कुटपिट गरेको, माइती लगायत आफ्नो भदैहरूले त्यो एउटा आएको छ, जसलाई चाहिँ अब उहाँ कस्तो भन्नुहुन्छ भने चेली चाहिँ विवाह गरेर ऐसेलखर्क गाउँपालिकामा चाहिँ विवाह भएको, तर आमा बुवाले अब छोरीलाई नै पर्खेर बस्नु हेर्नु अथवा त्यो हुन्छ नि पालन पोषण गर्ने भनेर चाहिँ पहिला राख्नुभएको। बिचमा त्यसो हुँदाखेरि उहाँको पेटमा बच्चा 4 महिनाको हुँदाखेरि उहाँ माइतीमा आएर बस्नुभएको। त्यो पछाडि घर गर्न नदिए पछाडि आमा बुवालाई स्याहारेर अहिलेसम्म बस्नुभएको। बिचमा आएर अहिले धेरै 40-45 वर्षको अवधि भयो उहाँको बिहे भएको र बिहे अब घर नगरिसकेपछि उहाँको श्रीमानले चाहिँ अर्को विवाह गरेको र अहिले चाहिँ उहाँलाई चाहिँ एकदम माइतीले होइन, माइती र भदैहरूले चाहिँ अब तेरो घर गरेर खा, उहाँको श्रीमान पनि अहिले खस्नु भएको छ, तर आडी फुडी यस्तो त्यस्तो अपशब्दहरू बोल्ने र कुटपिट गर्ने धेरैचोटि भयो भनेर चाहिँ उहाँ यसपालि चाहिँ न्याय खोज्दै हाम्रो गाउँपालिकासम्म आउनु भएको छ। यस्तो केसहरू छन्।
अर्को विषय जस्तै यहाँ विकास निर्माणका कामहरू भइरहेका छन्, अहिले पनि यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत पनि कामहरू भइरहेका रहेछन्। अब यहाँ चाहिँ खास गरी यो अनुगमनमा पनि अनुगमनको पनि संयोजन गर्नुहुन्छ, कसरी अनुगमन गरिरहनु भएको छ? के यो विकास निर्माणको कामहरूलाई चाहिँ अनुगमन गर्ने क्रमहरू कस्तो रहेको छ?
हजुर, यो अनुगमन समितिको संयोजक पनि अब उपाध्यक्ष नै हुनु भएको छ। त्यसमा चाहिँ अब धेरै अब कठिनहरू पनि अवस्था छ, किनभने अब यो उपाध्यक्षले सबै कुरा अब जानेर त गरेको छैन होइन। जस्तै अब अनुगमनको कुरामा त धेरै कुरा प्राविधिक कुराहरू पनि हुन्छन्। अब हामीले त ठ्याक्कै हेरेर होइन, खुल्ला आँखाले हेर्ने हो त कति पनि अब पहिलाभन्दा चाहिँ जे होस् अब हामीलाई पनि प्राविधिकहरूसँग हिँडेको हुनाले चाहिँ धेरै कुरामा चाहिँ अनुगमन गर्दाखेरि हामीले के के कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरू चाहिँ थाहा भयो र पहिलो वर्षभन्दा अहिले हामीलाई अलिकति अनुगमनमा जाँदा धेरै सहज भएको छ। किनभने हामीले हेर्दाखेरि पनि जस्तै यसको योजना सञ्चालन गरिरहँदा कतिको क्वालिटी छ होइन, यसमा अब हामीले दिएको योजना अनुसार एस्टिमेट बमोजिम बन्यो बनेन होइन, अर्को कुरा त्यस्तैहरूलाई चाहिँ हामी टार्गेट गरेर अहिलेसम्म चाहिँ अनुगमन गरिरहेको छौँ।
जस्तो यहाँहरूले अनुगमन गर्दाखेरि कस्तो पाउनु भएको छ? यहाँ विकास निर्माणका कामहरू यहाँहरूले अनुगमन गरेर सुझाव दिने कुराहरू हुन्छ होला, कस्तो भेट्नु भएको छ यहाँ गुणस्तरको कुराहरू?
हजुर, यो गुणस्तरको कुरामा चाहिँ अब विशेष गरेर अनुगमनमा जाँदाखेरि हामीले देखेका कमजोरीहरूमा जस्तै अहिले धेरै जसो योजनाहरू त हाम्रो सडककै छन्। सडक खन्दाखेरि अब विशेष गरेर हाम्रो वडामा यो गाउँपालिकामा चाहिँ जुन पनि यो योजनाहरूमा चाहिँ स्काइभेटर प्रयोग गरेको छ होइन। त्यसले गर्दा अब स्काइभेटर प्रयोग गर्ने अब जस्तै प्राविधिक एस्टिमेट अनुसार गर्ने भन्नुहुन्छ, तर त्यसमा अलिकति कमी कमजोरी त भइहाल्दो रहेछ होइन, त्यस्तो छ। अनि हामीले अब जाँदाखेरि हामीले पनि केही सल्लाह सुझाव दिनुपर्ने भएकोले उहाँहरूलाई भन्ने गर्छौँ। अब जस्तै अब प्राविधिकले एक ठाउँबाट सर्वे गर्दै गरेको छ, उहाँहरूले चाहिँ अलिकति तल अथवा माथि अब आफ्नो टोल अथवा घरलाई विशेष गरेर फोकस गरेर लाने त्यस्तो कुराहरूमा चाहिँ हामीले सहजीकरण गर्दै गरेको छौँ। र कुनै कुनै योजनाहरूमा जाँदा चाहिँ अलिकति उहाँहरूको चाहिँ थिचोमिचोको कारणले अलिकति झैँ झगडा पनि हुने हुन्छ, त्यसमा पनि हामीले सहजीकरण गरिरहेको छौँ अहिलेसम्म। र अब सल्लाह सुझाव दिने कुरामा त हाम्रो त्यही छ होइन, अब राम्रो गर्नुहोस् आफ्नो गाउँ बनाउनुको लागि। यहाँ जुनसुकै पनि अब वडाबाट हुन्छ होइन, योजना सञ्चालन गर्नुहुने उपभोक्ता समिति लगायत उपभोग गरिरहनुहुने त्यहाँका बासिन्दाहरूले पनि विशेष गरेर चाहिँ योजनामा अलिकति निगरानी राख्नुपर्छ र राम्रो काम गर्दै अगाडि बढाउनुपर्छ भन्ने सल्लाह सुझाव दिइरहेको छु।
हुन्छ, हस्, धन्यवाद।
हस्, ल धन्यवाद।